सम्पूर्ण नेपाली आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। आजको यो भिडियो कुनै पार्टीको पक्ष वा विपक्षमा होइन। आजको कुरा छ देश, लोकतन्त्र र हाम्रो भोटको मूल्यको। नेपालमा २०८२ फागुन 21 गते नयाँ संसदीय चुनाव गर्ने भनिएको छ। तर ठूलो प्रश्न छ, के हामी फेरि पुरानै सिस्टममै चुनाव गर्न तयार छौँ? छैनौँ। जनता पुरानै सिस्टममा चुनाव गर्ने तयारीमा छैनौँ।
भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए।
पुरानो आफ्नो स्वार्थ पूर्ति गर्न पाएका नेता बाहेक आम नेपाली जनता पुरानो सिस्टमको चुनावमा भाग लिन तयार छैनन् र सम्भव पनि छैन, किनकि पुरानाले आफ्नो पुरानो शैली अपनाउँछन्, जस्तै पैसा बाँड्छन्, धम्की दिन्छन्, गुन्डागर्दी गर्छन्। हारियो भने त भोलि जेल जानु बस्नुपर्छ, जेल जानुपर्छ, भ्रष्टाचार गरेको अरबौं रुपियाँ तिर्नुपर्छ, त्यसैले हामीले जसरी पनि जित्नै पर्छ भन्ने मानसिकता बोकेका छन् र यो यथार्थ र सत्य पनि हो। र नयाँ पुस्ताले पनि टुलु टुलु हेरेर बस्ने छैन र उसको पनि अवस्था उस्तै हो, जित्नै पर्छ नत्र भोलि भटाभट जेल हाल्छन् भन्ने डर छ। त्यसैले यो चुनावमा रक्तपात हुन्छ, हुन्छ, हुन्छ। चुनाव गरिहाल्नु ठुलो कुरा होइन। चुनावलाई सस्तो, सजिलो, रमाइलो पारामा सम्पन्न गर्न सक्ने सिस्टमको निर्माण गर्नु ठुलो कुरा हो। नेपालमा चुनाव भोट हाल्ने भन्दा पनि शक्ति प्रदर्शन गर्ने अवसरको रूपमा लिन्छन् चुनावलाई। भोट भन्दा पनि भिड, पैसा, धम्की, गुन्डागर्दी गर्दा आफूलाई बहादुर ठान्छन्, तर यी सबैले लोकतन्त्रलाई कमजोर बनाउँछ भन्ने बिर्सन्छन्। आज पनि पैसा बाँडेर भोट किन्न खोजिन्छ। बुथ कब्जा गर्ने मानसिकता अझै सकिएको छैन। धम्की र डरका कारण स्वच्छ भोट खस्दैन। चुनावमा करोडौं खर्च गर्नेले चुनाव जितेर जनताको सेवा गर्दैन, भ्रष्टाचार गरेर आफ्नो खर्च उठाउने कामतिर लाग्छ, त्यो पनि 10 गुणा गरेर। यदि सिस्टम परिवर्तन भएन भने फेरि उही नेताहरू, फेरि उही भ्रष्टाचार, फेरि उही धाँधली, फेरि उही निराशा, फेरि अवस्था उस्तै हुनेछ। हामीले नेताभन्दा पहिले प्रणाली सुधार्नुपर्छ। बल्ल सुधारिएको प्रणालीले नेता फेर्न सकिन्छ। कारण नेतृत्व व्यक्तिमा होइन, संरचनामा अड्किएको छ। अब हामी डिजिटल भोटिङ प्रणालीतिर जानुपर्छ, जहाँ भोट हाल्न मान्छे एकै ठाउँमा भेला हुनै पर्दैन। डिजिटल मोबाइल ओनलाइन भोटिङ सिस्टम, राष्ट्रिय आइडी नागरिकता प्लस ओटिपी, फेस भेरिफिकेसन, एक व्यक्ति एक भोट, घरबाटै वा कार्यालयबाटै भोट, विदेशबाटै भोट। फाइदा: भिड जम्मा हुँदैन, गुन्डागर्दी असम्भव, पैसा बाँडेर प्रभाव पार्न गाह्रो, बुथ कब्जाको अवधारणा समाप्त, चुनावी सभा बिग शो भन्दा ठुलो स्टेज, ठुलो मञ्च, भिड, यी सबै पैसाकै खेल हुन्। यसको सट्टा अनलाइन डिबेट, खुल्ला क्वेसन एन्सर, योजना तुलना परीक्षण, परिणाम तुरुन्त सार्वजनिक, चिठी सार्ने, गन्ना ढिला गर्ने, शक सन्देह सबै समाप्त हुन्छ।
यसले मुलुकको राजनीति सफा हुन्छ, भ्रष्टाचारको जरा नै कमजोर हुन्छ, इमान्दार मान्छे चुनावमा लड्न सक्छ, युवाहरू प्रेरित हुन्छन्, देशको नेतृत्व योग्य र दूरदर्शीको हातमा जान्छ। यदि हामी चुप बस्यौँ भने फेरि पैसाको राजनीति, फेरि डर धम्की, धाँधली, फेरि उस्तै निराशा हुनेछ। अहिले जरैदेखि हुन लागेको परिवर्तन फेरि पछाडि धकेलिन्छ। त्यसैले हामी प्रत्येकबाट आवाज उठ्नुपर्छ। कमसेकम आफूले कदम चाल्न नसके पनि अरूले चालेको सकारात्मक कदममा साथ दिनु हाम्रो कर्तव्य हो। हामीले हाम्रो भविष्य, बच्चा भविष्य होस् भन्ने, राम्रो होस् भन्ने चाहन्छौँ भने हामीले हाम्रो भविष्य, हाम्रो बच्चाको भविष्य राम्रो होस् भन्ने चाहन्छौँ भने, देशको भविष्य राम्रो होस् भन्ने चाहन्छौँ भने सर्वप्रथम स्वच्छ चुनावी प्रणालीको विकास गर्नुपर्छ। त्यो प्रणालीमा उम्मेद्वारले पैसा खर्च गर्नु नपर्ने अनलाइन सिस्टम ल्याउनुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने सिस्टम बनाउनुपर्छ। इमान्दार र भिजनरी मान्छेलाई राष्ट्रपतिमा जिताउनुपर्छ, जसले सुन्दर भविष्यको कल्पना गर्न सकोस् र त्यसलाई यथार्थमा परिवर्तन गर्न सकोस्। राष्ट्रपतिलाई सघाउनलाई उत्कृष्ट प्रोफेसरहरूको एउटा सल्लाहकार टिम बनाउनुपर्छ। विज्ञ व्यक्तिहरूको मन्त्रीमण्डल बनाउनुपर्छ। प्रत्येक मन्त्रीको सल्लाहकार सम्बन्धित विषयको विज्ञ बनाउनुपर्छ। सांसद पदको उम्मेद्वार बन्नलाई मास्टर डिग्री पास गरेको हुनुपर्छ। सांसदको सङ्ख्या पनि धेरै भएकोले एक जिल्ला एक सांसद बनाउनुपर्छ। समानुपातिक प्रणाली हटाउनुपर्छ, किनकि समानुपातिक सबै मुख्य नेताको पल्टामा राख्ने र आफ्नो नातागोता भर्ती गर्ने कार्यक्रम मात्र भएको छ। पढाइ, अनुभव, विज्ञताको कुनै मतलब नराखी भर्ती गर्ने बनाइएको छ समानुपातिकलाई, त्यसैले यो रद्द गर्नुपर्छ। नेपाल गरिब होइन, नेपाललाई गरिब बनाउने सिस्टम हो। हामीले भोट मात्रै होइन, भोट लगाउने तरिका बदल्नुपर्छ। यस पटकको चुनाव सिर्फ चुनाव होइन, नेपालको भविष्यको मोठ हो। त्यसैले यदि तपाईँ सहमत हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। जहाँ जहाँसम्म सम्भव छ लाइक बटन थिच्नुहोस् र राम्रो शब्दमा कमेन्ट पनि गर्नुहोस्। पहिले प्रणाली बसाउँ, सुधारौँ अनि चुनावमा जाउँ भन्ने आवाज उठाउनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद।